दर्शकवृन्द नमस्कार। आज हामी हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई आज यस्तो ठाउँको बारेमा जानकारी दिन गइराखेका छौँ। यो नागढुङ्गा नौविसे सुरुङ मार्गको हामी पूर्वतर्फको मुखैमा छौँ। नागढुङ्गा नौविसे सुरुङ मार्गको कुरा गर्दाखेरि यो नेपालको सबैभन्दा पहिलो हाइवे सुरुङ मार्गको रूपमा लिइन्छ। यो सुरुङ मार्ग निर्माण सँगसँगै नेपालले सुरुङ मार्गको युगमा प्रवेश गरेको समेत बताइँदै आइएको छ। सन् 2019 विक्रम सम्वत 2076 सालमा तत्कालीन प्रधानमन्त्रीले नागढुङ्गा नौविसे सुरुङ मार्गको उद्घाटन गरिसकेपछि, निर्माणको उद्घाटन गरिसकेपछि त्यस यता निरन्तर रूपमा निर्माण सम्बन्धी कार्य भएर आज 2080 साल वैशाख 3 गतेसम्म आइपुग्दाखेरि दुईटा टनेलमध्ये एउटा टनेलको गत साउनमा ब्रेक थ्रु भइसकेको थियो भने मुख्य टनेल, मुख्य सुरुङ मार्गको आज प्रधानमन्त्रीद्वारा ब्रेक थ्रुको औपचारिक कार्यक्रमसहित उद्घाटन हुँदैछ। यो सुरुङ मार्गमा हामी आइराख्दाखेरि हामीले बाहिर सुन्ने गरिन्थ्यो, भन्ने पनि गरिन्थ्यो, नेपाल समृद्धिको मार्गमा, विकासको मार्गमा कहिले अगाडि बढ्छ। तर यहाँ आउँदाखेरि लाग्छ, यहाँ देख्दाखेरि लाग्छ, हाम्रो भौगोलिक अवस्थाले असाध्यै विकट रहेको नेपाल, डाँडा काँडा, जटिल भू बनावट, यो खालको सुरुङ मार्ग हेर्दाखेरि र यो तरिकाले सुरुङ मार्गको माध्यमबाट हामीले सडक, जलविद्युत लगायतका आयोजना अगाडि बढाउँदाखेरि पक्कै पनि नेपालले छिटोभन्दा छिटो र तीव्र गतिमा विकासलाई फड्को मार्न सकिन्छ भनेर देख्न समेत सकिन्छ। नागढुङ्गा नाका हुँदै यो जुन नौविसे नाकाबाट काठमाडौँ प्रवेशको लागि अहिले असाध्यै काठमाडौँ बाहिरबाट आउने काठमाडौँ प्रवेशको लागि सबैभन्दा जटिल र प्रवेशको लागि सबैभन्दा कठिन सवारी साधनको हिसाबले, बाटोको हिसाबले, हरेक हिसाबले यही नागढुङ्गा नौबिसेमा हामीले देख्न सकिन्छ। यो नागढुङ्गा सुरुङ मार्ग बन्नासाथ र यहाँबाट सवारी साधनहरू आवागमन सहज हुनासाथ झन्डै 35-40 मिनटको सडक यात्रा 5-7 मिनट 10 मिनटको छोटो समयमा त्यो दूरीमा पार गर्न सकिन्छ भने दूरीको हिसाबले, किलोमिटरको हिसाबले झन्डै 7 किलोमिटरको बाटो झन्डै 3 किलोमिटरमा, सुरुङ मार्गको मात्रै कुरा गर्ने हो भने 2.8 किलोमिटर छ भने जम्मा जम्मी 3 किलोमिटरको यात्रामा पुरानो जुन सडक मार्ग थियो नौविसे नागढुङ्गा 7 किलोमिटरको, हामीले 3 किलोमिटरमै पार गर्न पनि सक्छौँ। यसले हरेक हिसाबले सवारी साधनमा यात्रा गर्ने आम नेपाली नागरिक तथा अन्य यात्रीहरूलाई समेत एक त छोटो समयमा यो कठिन भनिएको यात्रालाई सहजै रूपमा पार गर्न सकिन्छ भने अर्को कुरा सवारी साधनमा लाग्ने जुन इन्धनको कुरा छ, इन्धन खपत असाध्यै न्यून हुन्छ, समयको बचत हुन्छ। सवारी साधन जुन हिसाबले लामो समय ट्राफिक जाममा बस्दाखेरि क्षति हुन्थ्यो, त्यो क्षतिको समेत यो छोटो बाटोबाट सुरुङ मार्गबाट पार गर्दाखेरि असाध्यै कम क्षति हुने समेत गर्दाखेरि दीर्घकालीन हितमा नेपालको आर्थिक हिसाबले पनि दीर्घकालीन हितमा असाध्यै राहत पुग्ने हामीले देखिन्छ। यो सुरुङ मार्ग 2076 सालमा निर्माण सुरु भए सँगसँगै यो झन्डै 5 वर्षको अन्तरालमा यो निर्माण सुरुङ मार्गको ब्रेक थ्रु सँगसँगै एक हिसाबको एउटा चरणको निर्माण सम्पन्न पनि आज हुँदैछ। बीचमा एक वर्ष कोभिडलाई छोड्ने हो, त्यो समयलाई नगन्ने हो भने झन्डै 4 वर्षको अन्तरालमा नेपालका झन्डै 300 जना भन्दा बढी मजदुर जनशक्तिले र जापानी प्रविधिको सहयोगमा नेपालको मेगाटेक हाइड्रो एन्ड इन्फ्रास्ट्रक्चर कम्पनीले ब्याक टु ब्याक सम्झौतामा यो नागढुङ्गाको चाहिँ मुख्य सुरुङ खन्ने काम सम्पन्न गरेको छ। नेपालको यो गौरवको आयोजनामा हेर्दाखेरि यति ठुलो लागतमा र यति छोटो समयमा विभिन्न स्थानीयको अवरोध, कोभिड लगायत अन्य विभिन्न खालका परिस्थितिले गर्दाखेरि पनि छोटो समयमा सम्पन्न हुने परियोजनामा यो परियोजनालाई हामीले लिन सकिन्छ। यो परियोजना जसरी नै विकासका ठुला आयोजनाहरू अगाडि बढ्ने हो भने सम्भवतः नेपालमा विकासले छिट्टै र हामीले सोचे अनुसार फड्को मार्न सकिन्छ भन्ने कुरामा विश्वास पनि गर्न सकिन्छ। झन्डै 22 अर्बको लागतमा सम्पन्न हुन लागेको यो आयोजना जापान सरकारले असाध्यै न्यूनतम सहुलियतपूर्ण ऋण कर्जामा 0.01% ब्याज दर लिने गरी 16 अर्ब जापान सरकारको जाइका मार्फतको लगानी छ भने नेपाल सरकारको 6 अर्ब रुपियाँ बराबरको लगानी यसमा छ। यो 22 अर्ब रुपियाँमा सम्पन्न हुने यो प्रोजेक्ट, यो आयोजना समयमा नै सम्पन्न हुन सक्दाखेरि दीर्घकालीन हिसाबले अघि हामीले जुन कुरा गऱ्यौँ, यो आयोजनाबाट जुन हामीले रिटर्न लिने कुरा गरिन्छ राज्यको लगानी, त्यो रिटर्न पनि लिन सकिन्छ भन्ने कुरामा विश्वस्त हुन सकिन्छ। यो बिचमा हामीसँग 2076 सालमा निर्माण सुरु भए लगत्तै विशेष गरी प्राविधिक हिसाबले निरन्तर रूपमा यो पछिल्लो 4-5 वर्षमा काम गरिराख्नु भएको एकजना सुरुङ मार्ग मेगाटेककै कर्मचारी मित्र अहिले हामीसँग हुनुहुन्छ। यो आयोजना सम्पन्न गर्ने अवस्थासम्म आजसम्म आइपुग्दाखेरि यो बिचमा के कसरी कामहरू अगाडि बढ्यो, यो कुरा चाहिँ हामी उहाँबाट जस्ताको तस्तै दर्शकहरूलाई सुनाउन चाहन्छौँ। हामीसँग नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजनामा विगत 5 वर्ष सुरुवाती चरणदेखि नै निरन्तर रूपमा काम गर्दै आइराख्नु भएका प्राविधिक हिसाबले समग्र जानकारी समेत भएको व्यक्तित्व हुनुहुन्छ रामकृष्ण पोखरेल। यो निर्माणको चरणमा के कसरी काम अगाडि बढ्यो उहाँबाट हामी केही कुरा सुन्छौँ।
नमस्ते, म रामकृष्ण पोखरेल। म विगत 76 सालदेखि नै अहिलेसम्म नै मेगाटेकमा यही सुरुङ मार्गमा काम गरिरहेको छु होइन। अब हामीले जापानिजहरूसँग काम गर्दाखेरि धेरै अनुभव पनि पाइयो, धेरै कुरा पनि सिकियो होइन। यही अनुसार हामीले काम गर्दै जाँदा हरेक नेपालमा जुनसुकै ठाउँमा पनि अब सुरुङ मार्ग भयो भने मेगाटेक जस्तो कम्पनीमा बसेर हामीले काम गर्न सहजै काम गर्न सकिन्छ। किन भन्दा हामीले जापानिजहरूसँग धेरै अनुभव लिएर काम सिकियो, काम देखियो, कसरी गर्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ भन्ने अनुभव पनि बटालियो होइन। अनि अब जस्तै अब जापानिजहरूसँग काम गर्दाखेरि धेरै सहज भयो हामीलाई, उहाँहरूले नजानेको कुराहरू राम्रोसँग सिकाउनु भयो, हामीले पनि सिकियो होइन, सिक्न पाइयो। अनि धेरै कुराहरू उहाँबाट अनुभव पनि लियो हामीले जापानिजहरूसँग। त्यही हिसाबले काम गर्न चाहिँ जापानिजहरूसँग नि सहिलो छ, तर काम पनि सिकिन्छ। हामी झन् ट्रेन भयौँ यो 5 वर्षमा। अब यही ट्रेन अनुसार अब हामीले काम गर्दै जाँदाखेरि हामीले अनुभव बटाले अनुसार देशमा कुन अवस्थामा अब सुरुङ मार्ग कहाँदेखि कहाँ खुल्दै हुन्छ होइन, तिनीहरूमा हामी यहाँ काम गरेका स्टाफहरूलाई सहजै थाहा हुन्छ कि अब कसरी काम गर्नुपर्ने रहेछ भन्ने अनुभव चाहिँ हामीले राम्रोसँग बटालियो।
ओके, रामकृष्ण पोखरेलका अनुसार पनि सुरुङ मार्ग आयोजनाबाट जुन हिसाबको लागत भएको छ त्यसबाट राज्यले कसरी प्रतिफल लिने त्यो आफैमा एउटा छुट्टै विषय भए तापनि उहाँले भनेअनुसार जापानी प्रविधिबाट जुन सिकाइ नेपाली जनशक्तिमा हस्तान्तरण भएको छ, यस्ता खालका ठुला आयोजना अबका दिनमा अगाडि बढाउँदाखेरि मेगाटेक हाइड्रोले जुन हिसाबले कर्मचारीहरूलाई त्यो प्रविधिको हस्तान्तरणको लागि एउटा समन्वयकारी भूमिका खेलेको छ, यसले आगामी दिनमा यस्ता बृहत ठुला आयोजनाहरू अगाडि बढाउनको लागि नेपाली जनशक्ति नै सक्षम हुने भन्ने कुरामा समेत एउटा असाध्यै आशा लाग्दो कुरा उहाँले सुनाउनु भएको छ। दर्शकवृन्द, यति बेला हामी नौविसे नागढुङ्गा सुरुङ मार्गको काठमाडौँतर्फको पूर्वपट्टिको मुखैमा छौँ। सुरुङ मार्गको आज प्रधानमन्त्री पुष्पकमल दाहालबाट मुख्य सुरुङ मार्गको ब्रेक थ्रु उद्घाटन विशेष समारोहका साथ हुँदैछ। यो बीचमा विक्रम सम्वत 2076 सालमा यो सुरुङ मार्गको औपचारिक रूपमा निर्माण सुरु भएदेखि आज 2080 साल वैशाखसम्म आइपुग्दा यो पछिल्लो 5 वर्षमा निरन्तर रूपमा मेगाटेक हाइड्रो एन्ड इन्फ्रास्ट्रक्चरले जुन हिसाबले जाइका, जापानको जाइका मार्फत ब्याक टु ब्याक सम्झौता गरेर निर्माण कार्यलाई तीव्रताका साथ निरन्तरता दिइराखेको छ। झन्डै 300 भन्दा बढी नेपाली जनशक्ति, प्रविधि, विभिन्न खालका मेसिन उपकरणको प्रयोग गरेर आज एउटा सब कन्ट्र्याक्टरको रूपमा नेपाली कम्पनीले आफ्नो एउटा इतिहास रच्न सफल पनि भएको छ। यो सुरुवाती चरणदेखि यति ठुलो जनशक्ति, यो खालको प्रविधिलाई एउटा कुशल तरिकाले नेतृत्व गरेको यस मेगाटेक हाइड्रो एन्ड इन्फ्रास्ट्रक्चर कम्पनीका प्रशासन प्रमुख शिला कोइरालाज्यू अहिले हामीसँग हुनुहुन्छ। यो बीचमा काम गर्दाका निर्माणका लागि अथवा विविध खालका बाधा व्यवधान बीच काम गर्दाको अनुभव हामीले उहाँबाट सुन्छौँ।
नमस्कार। हजुर, काम टिमवर्क काम गरियो, दुःख सुख जे भए पनि सम्पन्न भएको छ। आज एकदमै खुसीको दिन छ। धेरै कुरा त के भनौँ, धेरैजना आउनुभएको छ है। पहिला त हजुर नमस्कार।
स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र नयाँ वर्षको सुरुवातसँगै नेपालकै मुख्य सुरुङको ब्रेक थ्रु गर्ने ऐतिहासिक अवसर पाउँदा मलाई अत्यन्त हर्ष र गर्वको महसुस भएको छ। म समस्त नेपाली जनसमुदाय, जापान सरकार र जापानिज जनतासँग पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र सबैलाई अभिनन्दन गर्न चाहन्छु। पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गा क्षेत्रमा हुने गरेको ट्राफिक जाम, उकालो सडक, सडक सुरक्षाका हिसाबले कायम रहेको जोखिम, साथै वर्षायाममा हुने पहिरोको उच्च जोखिम लगायतका समस्याहरू समाधान गर्नका लागि यो आयोजनाको परिकल्पना गरिएको हो। फलस्वरूप सुरुङ निर्माण पश्चात सुरुङ मार्गले उपत्यकाबाट बाहिरिने सडकको अवस्था सुधार गरी यात्राको समय र यातायात सञ्चालन खर्च घटाउनेछ। साथै ट्राफिक र सडक सुरक्षामा सुधार गरी सङ्घीय राजधानी काठमाडौँ र देशका अन्य प्रमुख सहरहरू बीचको सहज यातायात सञ्जालमा योगदान पुर्याउनेछ। यस सुरुङ मार्गलाई आधार मान्दै नेपाली माटो सुहाउँदो सुरुङ सम्बन्धी दस्तावेज निर्माण हुनेछ। यसले नेपाललाई सुरुङ युगमा टनेलको एउटा नयाँ युगमा पुर्याउन महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। आगामी योजनामा राष्ट्रिय राजमार्गहरूमा सुरुङ मार्ग, फ्लाइओभर तथा अन्डरपास सहितको आधुनिक सडक सञ्जाल विस्तार तथा निर्माण गर्ने सरकारको नीति रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यो सुरुङ मार्ग निर्माणको क्रममा जापानी इन्जिनियरहरू र नेपालका इन्जिनियरहरूको बीचमा जस्तो सहकार्य भएको छ, त्यसले नेपाली इन्जिनियरहरूले पनि आउने दिनमा सुरुङ मार्ग निर्माणमा महत्त्वपूर्ण योगदान गर्ने विश्वास म व्यक्त गर्न चाहन्छु। सडक सञ्जालको माध्यमबाट अन्तर आबद्धता विस्तार गरी आवागमनमा सहजता, यातायात लागतमा न्यूनता, भौगोलिक तथा जनसाङ्ख्यिक सन्निकटता र प्रादेशिक सन्तुलन कायम गर्ने गरी सडक पूर्वाधारको निर्माण तथा विस्तार गर्ने राष्ट्रिय लक्ष्यमा यस्ता सुरुङ मार्ग निर्माणले ठूलो भूमिका खेल्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। पूर्वाधार विकासको कुरा गर्दा हामीले राष्ट्रिय गौरवका आयोजना र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको निर्माण कार्य समयमै सम्पन्न गर्नका लागि अहोरात्र मेहनत गरिरहेका छौँ। मैले प्रत्यक्ष रूपमा आयोजनाको समस्या समाधान र सहजीकरणका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट आयोजनाहरूको भर्चुअल मोनिटरिङ गर्दै आएको छु। खुसीको कुरा, सुनकोशी मरिन डाइभर्सन सिँचाइ आयोजनाको पनि सुरुङ पनि छिटै ब्रेक थ्रु हुँदैछ। यसका साथै निर्माणाधीन कोशी कर्णाली कोरिडोरहरूले पहाडी क्षेत्रलाई तथा काठमाडौँ तराई मधेस फास्ट ट्र्याकले पहाड मधेसलाई सडक सञ्जालमा जोड्ने मात्र नभएर वस्तु तथा सेवाको लागत घटाउनेछ। यी परियोजनाहरूले नेपालको आर्थिक क्षेत्रमा गुणात्मक योगदान गर्ने विश्वास गर्न सकिन्छ। नेपालले पूर्वाधार विकाससँगै औद्योगिक विकासको क्षेत्रमा सँगसँगै अगाडि बढाउनु पर्ने जिम्मेवारी हाम्रा अगाडि छ। वस्तुको आपूर्ति तथा वितरणमा हुने लागत, इन्धन, समय आदिको लजिस्टिक खर्च घटाउँदै उद्योगहरूको प्रतिस्पर्धी क्षमता बढाउने लजिस्टिक पूर्वाधार आजको आवश्यकता हो। काठमाडौँबाट नारायणघाट, भैरवा, वीरगञ्ज, पोखरा, विराटनगर लगायतका ठाउँसम्म कम समय र थोरै लागतमा ढुवानी हुन सक्ने द्रुत मार्ग फास्ट ट्र्याकहरू बनाउनु पर्दछ। चीन, भारत, भियतनाम, थाइल्यान्ड जस्ता उदीयमान अर्थतन्त्र भएका देशहरूले पनि पछिल्ला वर्षहरूमा पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिइरहेका छन्। हामीले पूर्वाधार विकासमा फड्को मार्ने यस्तै बृहत्तर र फराकिलो तथा एकीकृत सोचसहितको राष्ट्रिय पूर्वाधार योजना निर्माणलाई प्राथमिकता दिनै पर्दछ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटले निजी क्षेत्रलाई उत्साहित बनाउने र नेपालमा ठूला पूर्वाधार विकासमा लगानी आकर्षित गर्ने मेरो विश्वास रहेको छ र मेरो सम्पूर्ण ध्यान त्यही दिशातिर अहिले केन्द्रित छ। विश्वव्यापीकरणको उच्चतम लाभ लिँदै नेपालले आधुनिक पूर्वाधार विकासका लागि चाहिने पुँजी र प्रविधिलाई विशेष जोड दिन आवश्यक छ। यही वैशाख 16-17 गते अन्तर्राष्ट्रिय लगानी सम्मेलनको आयोजनामा सम्पन्न गर्ने तयारी हामी अन्तिम चरणमा छ। यसले नेपालको विकासमा लगानीका सम्भावनालाई अन्तर्राष्ट्रिय मञ्चमा जोड्नेछ। यसका लागि आवश्यक नीतिगत सुधारका कामहरू नयाँ रेकर्ड, उपत्यका बाहिर हाउसिङ र अपार्टमेन्ट व्यवसायको विस्तार, भारत लगायत तेस्रो मुलुकका विद्युत निर्यातको समझदारी र तयारी, सडक पूर्वाधारमा सुरुङ मार्गको नयाँ युगमा प्रवेश, रेमिटेन्समा वृद्धिका कारण बाह्य व्यापारमा सहजता, सूचना प्रविधिमा अरबौंको IT सेवा निर्यात, स्टार्टअप बिजनेसमा प्रगति लगायतका आर्थिक परिसूचकहरूले हामीलाई विकास र समृद्धिको नयाँ युगमा प्रवेशका निम्ति महत्त्वपूर्ण ऊर्जा दिइरहेका छन्। तसर्थ केही हुँदैन भन्ने निराशाजनक भाष्य चिर्दै सुशासन, न्याय र समृद्धिको नयाँ मार्गमा एकबद्धता जाहेर गर्दै राष्ट्रिय उत्साह सिर्जना गर्न म सम्पूर्ण जनसमुदायमा हार्दिक अपिल गर्न चाहन्छु। आजको दिन नेपालको इतिहासमा एउटा युगीन दिनका रूपमा स्थापित भएको छ। नेपाल पूर्वाधार विकासको नयाँ गन्तव्यमा प्रवेश गरेको छ। यस महत्त्वपूर्ण अवसरमा सुरुङ मार्ग निर्माणमा सहयोग गर्दै आएको मित्र राष्ट्र जापान सरकारलाई फेरि एकचोटि हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। यसले नेपाल र जापान सरकारबीच मात्र नभएर नेपाल र जापानी जनताका बीचमा समेत रहँदै आएको घनीभूत सम्बन्धलाई थप सुदृढ गरेको मैले महसुस गरेको छु। अन्त्यमा नागढुङ्गा सुरुङ मार्ग निर्माण कार्य सफल पार्न महत्त्वपूर्ण भूमिका खेल्ने नेपाल सरकार, यसको शिलान्यास सरकारका तात्कालीन प्रधानमन्त्री केपी ओलीबाट भएको थियो। आज मैले यसको ब्रेक थ्रु गर्ने अवसर प्राप्त गरेँ। नेपाल सरकारसँगै परामर्शदाता, निर्माण कम्पनी, कर्मचारीहरू, मजदुर साथीहरू लगायत सम्पूर्ण जनसमुदायमा हार्दिक आभार प्रकट गर्दछु। तपाईहरूको समर्पण, लगनशीलता र जिम्मेवारीप्रतिको अटल प्रतिबद्धताबाट प्राप्त सफलताका निम्ति हृदयदेखि सम्मान व्यक्त गर्दछु र आम नेपाली जनताप्रति एकचोटि फेरि म सरकारको तर्फबाट खुसी व्यक्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
हुन त यो नेपालको आधुनिक पहिलो सुरुङ मार्ग भए पनि साउथ एसियामा, दक्षिण एसियामा सबभन्दा पहिले सुरुङ मार्ग नेपालमै निर्माण भएको थियो हेटौडा, जो अहिले पनि सुरक्षित छ, तर त्यो आफ्नै टेक्नोलोजी मार्फत भएको थियो। तर यो सुरुङ मार्ग नेपालको पहिलो आधुनिक सुरुङ मार्ग हो। अब नेपाल सरकारले बाटोको समय छोटो पार्न, सुरक्षित यात्रा गर्नको लागि सुरुङ मार्गलाई पहिलो प्रिफरेन्स दिएको छ। आज नेपालमा भौतिक पूर्वाधार मन्त्रालय मार्फतै जुन सेनाले, नेपाली सेनाले जुन निर्माण गरिरहेको छ फास्ट ट्र्याक, त्यहाँ पनि करिब 5 किलोमिटरदेखि 10 किलोमिटरसम्मको सुरुङ मार्गको निर्माण भइरहेको छ। सुरुङ मार्गको निर्माण यातायातको लागि मात्रै होइन, अन्य प्रयोजनको लागि पनि विदेशमा र नेपालमा सुरु भइसकेको छ। भेरी बबई त्यसको सुरुवात पनि उद्घाटन, मतलब शिलान्यासको पहिलो र अफिस उद्घाटन पनि मैले नै गरेको थिएँ। त्यो सुरुङ मार्ग पनि करिब करिब समाप्त भइसकेको छ। 700 क्षेत्रका जनताहरूलाई के भन्न चाहन्छु भने, मैले त्यो बेलामा प्रधानमन्त्रीजीसँग सल्लाह गरेर सामान्य सामान्य कुराको लागि जुन एउटा अन्तर्विरोध थियो, त्यो धेरै ठुलो कुरै थिएन। खानेपानीको व्यवस्थापन, हिँड्नलाई सडकको व्यवस्थापन, मैले त्यो बेलामा भनेको थिएँ स्थानीय जनतालाई, यो तपाईँले माग्ने चिजै होइन, यो त सरकारले तपाईँलाई दिने चिज हो, तपाईँको अधिकार छ, राम्रो बाटोमा हिँड्न पाऊँ, शुद्ध पानी खान पाऊँ। र त्यो व्यवस्थापन नेपाल सरकार भौतिक मन्त्रालयले जो गर्छन्, त्यो आज पनि म तपाईँहरूलाई यही मञ्चबाट विश्वास दिलाउन चाहन्छु र आगामी दिनमा पनि यो सुरुङ मार्ग निर्माणमा तपाईँहरूले सहयोग गर्नुहोस् र सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा म गरेको छु। र अन्तमा आफ्नो व्यस्तताको कारण जति व्यस्त भए पनि सम्माननीय प्रधानमन्त्रीज्यूले यो ब्रेक थ्रु गर्न जुन समय दिनुभएको छ, त्यसको लागि म मन्त्रालयको तर्फबाट र व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो यो सानो भनाइ यही समाप्त गर्छु। धन्यवाद।
First of all, it is my great honor to attend this auspicious occasion on the breakthrough of Nagdhunga Tunnel. I believe we are able to say that a new milestone in cooperation partnership between Japan and Nepal has taken place in this very day. It has a great meaning that all of us here are the witness of this commemorative and moving moment.
ビクラム暦2081年の新年に、これを祝うべく、本日ここにまた一つ慶事が誕生しました。先ほど鳴り響いた爆音は、ナグドゥンガトンネル本校開通の音で、ネパール国の未来に新たな光をもたらす象徴です。この式典に皆様と共に出席し、喜びを分かち合えることを大変嬉しく思うと同時に、これまでの皆様の多大なご苦労と不屈の精神に対し、日本政府と日本国民を代表して心より敬意を表し、お祝いを申し上げます。
Preparation for breakthrough blasting has been completed. Breakthrough blasting will begin now. Let's count down 10 seconds. 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Blasting!
दर्शकवृन्द नमस्कार। आज 2081 साल वैशाख 3 गते हामी नागढुङ्गा नौविसे सुरुङ मार्गको जुन मुख्य सुरुङको सफल ब्रेक थ्रु उत्सव मनाउँदै त्यो स्थानमा छौँ। दर्शकवृन्दहरूले देख्न सक्नुहुन्छ। विक्रम सम्वत 2076 सालमा निर्माण सुरु भएको नागढुङ्गा नौविसे सुरुङ मार्ग 2081 सालसम्म आइपुग्दाखेरि सफल रूपमा मुख्य सुरुङको उद्घाटन ब्रेक थ्रु सफल भएको छ। गत साउनमा रेस्क्यु सुरुङ मार्गको ब्रेक थ्रु भएसँगै स्थानीयको अवरोध लगायतका विविध कारणले गर्दाखेरि निर्माणमा केही ढिला भए पनि छिट्टै यो मुख्य सुरुङको चाहिँ सफल ब्रेक थ्रु भएको छ। भर्खर मात्रै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, त्यसै गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मन्त्री रघुवीर महासेठज्यू लगायत जापान सरकारका जापानी राजदूत, जाइका प्रमुख लगायतले आफ्नो मन्तव्य समेत राखिसक्नु भएको छ। झन्डै 22 अर्ब लागतको यो नौविसे नागढुङ्गा सुरुङ मार्ग नेपाल सरकारको 6 अर्ब बजेट र जाइका मार्फत जापान सरकारको 16 अर्ब बजेट लागतमा निर्माण लागत रहेको यो सुरुङ मार्गमा जापान सरकारले असाध्यै सहुलियतपूर्ण ऋण 0.01% ब्याज दरमा उपलब्ध गराएको थियो र अब पूर्ण रूपमा सवारी आवागमन सहित यो सुरुङ मार्गबाट प्रवेशको लागि अझै केही समय लाग्ने निर्माण भौतिक पूर्वाधार तथा यो सडक विभागका अधिकारीहरूले बताउनु भएको छ। विशेष गरी चन्द्रगिरी नगरपालिका काठमाडौँको र धादिङको धुनीबेसी नगरपालिकामा रहेको यो सुरुङ मार्ग निर्माणमा स्थानीय लगायत यहाँका जनप्रतिनिधिहरू समेतको असाध्यै ठुलो सहभागिता रहेको, सहयोग रहेको हामीले पाउन सकिन्छ।
3,
2076 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यो सुरुङ मार्ग निर्माण शुभारम्भको औपचारिक शुभारम्भ गरिसकेसँगै बीचमा 2076 सालको अन्तिमदेखि झन्डै एक वर्ष कोभिडमा निर्माणमा केही अवरोध भयो भने पछिल्लो 4 वर्षमा निर्माणले तीव्रता पायो। यो आयोजना सम्पन्न भएसँगै जापानको जुन प्रविधि टेक्नोलोजी नेपालमा समेत भित्रिएको छ। नेपालको निर्माण कम्पनी ब्याक टु ब्याक सम्झौतामा रहेको मेगाटेक कम्पनी मार्फत नेपालका झन्डै 300 भन्दा बढी कामदारहरू, जनशक्तिहरू यो प्रविधिको लागि यहाँको इन्जिनियरहरू सक्षम भइसकेका छन्। र अर्को खुसीको कुरा, अब यस्ता खालका आयोजना अगाडि बढाउँदाखेरि नेपालमा नेपालकै इन्जिनियरहरू, दक्ष जनशक्तिहरू समेत प्रविधि हस्तान्तरण भइसकेको अवस्थामा यो हाम्रा लागि असाध्यै खुसीको र गर्वको कुरा पनि हो।